पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने टिप्पणी गरेका छन्। आज बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै महासचिव चन्दले यस्तो टिप्पणी गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहस्यमय तरिकाले गठन गरिएको भन्दै उनले सरकार गठनका पछाडि षड्यन्त्र लुकेको पनि टिप्पणी गरे। उनले जेनजी विद्रोहले नेपालमा संसदीय व्यवस्था पूर्णतः असफल भएको पुष्टि गरेको पनि जिकिर गरे। उनले संसद विघटन भइसकेपछि कुशासन र भ्रष्टाचार मार्फत देश लुट्ने समूहहरू सक्रिय रहेको उल्लेख गर्दै जनताले प्रतिवाद गर्न तयार हुनुपर्ने बताएका छन्। महासचिव चन्दले संविधान संशोधन र पुनर्लेखनको आवश्यकता रहेको उल्लेख गर्दै राज्यको पुनर्संरचना जनताको हितअनुसार हुनुपर्नेमा जोड दिएका छन्।
नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेनजीहरूले नेपाली जनताले नारा लगाए भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन, यो जेनजीले सडकमा नारा लगाए। नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेनजीहरू अगाडि आए। तर दुई दिनपछि सरकार ढल्यो, संसद जल्यो र जेनजीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग लगभग यदि यहाँ
प्रशासनिक जनशक्ति तयार पार्नुपर्ने र नेताहरूको सम्पत्ति आर्जनको स्रोत छानबिन गर्नुपर्ने पनि उनको माग छ। उनले जेनजी आन्दोलनका मागहरूप्रति राजनीतिक दलहरूले गम्भीर नभए देश फेरि अस्थिरतामा फस्न सक्ने चेतावनी समेत दिएका छन्।